नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियो सामग्रीमा चर्चा रहनेछ नेपाल प्रिमियर लिग एनपीएल सर्वाधिक रनकर्ताको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु र शीर्षमा उक्लिएका छन् नेपालका रोहित कुमार पौडेल, अरू खेलाडीहरूको स्थान कहाँ छ, नेपालका खेलाडीहरूको वर्चस्व रहेको यस सूचीमा विदेशी खेलाडीहरू कुन स्थानमा रहेका छन् त भन्ने बारेमा चर्चा रहनेछ र यसले चाहिँ म्याटर पनि गर्नेछ एउटा ओम्दाको कार पाउने। नेपाल प्रिमियर लिगमा सर्वाधिक रन बनाउने नेपाली खेलाडीलाई चाहिँ ओम्दाको कार पनि पाउनेछन् दर्शक महानुभावहरू। र नेपाल प्रिमियर लिगको आधा आधी भागमा आइसक्दाखेरि चाहिँ नेपाल प्रिमियर लिगमा सर्वाधिक रन बनाउने नेपाली खेलाडीहरू र विदेशी खेलाडीहरू कुन खेलाडीको स्थान कहाँ छ त भन्ने बारेमा आजको भिडियोमा विशेष चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणमा लुम्बिनी लायन्स निकै खराब लयमा छ दर्शकवृन्द। उसले 4 खेल खेल्दा 4 खेलमा नै जित निकाल्न सकेको छैन। अहिलेसम्म अङ्कविहीन बनेको लुम्बिनी लायन्स पहिलो टिम रहेको छ र नेपाल प्रिमियर लिगमा 4 खेल खेलेर अहिलेसम्म पनि खाता खोल्न नसकेको टिम रहेको छ लुम्बिनी लायन्स। लुम्बिनीले पहिलो खेलमा विराटनगर किङ्ससँग 2 विकेटले पराजय बेहोरेको थियो। दोस्रो खेलमा पोखरा एभेन्जर्स विरुद्ध 10 विकेटले पराजित भएको थियो भने त्यस्तै गरी लुम्बिनीले तेस्रो खेलमा सुदूरपश्चिम रोयल्ससँग 45 रनले पराजित भएको थियो। त्यस्तै गरी चौथो खेलमा आज जनकपुर बोल्ससँग पनि 1 रनले सनसनीपूर्ण तरिकाले जनकपुर बोल्सले लुम्बिनी लायन्सलाई हराइदिएको छ। हारमा ह्याट्रिकसँगै 4 हार बेहोरेको लुम्बिनी प्लेअफमा पुग्न अब निकै नै कठिन देखिन्छ। अब यदि अङ्क तालिकाको शीर्ष 4मा स्थान बनाउने हो भने 3 खेलमध्येको 3 जित्नुपर्ने हुन्छ र अरू टिमहरूको पनि नतिजामा भर पर्नुपर्ने देखिएको छ लुम्बिनी लायन्सलाई। लुम्बिनी लायन्स टिमले झुर प्रदर्शन गरिरहेको छ, तर नेपाल क्रिकेट टिमका क्याप्टेन र लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेलले भने राम्रो प्रदर्शन गरिरहेका छन्। ब्याटिङ पर्फर्मेन्स उनको निकै नै राम्रो रहिरहेको छ र उनी निकै नै लयमा देखिरहेका छन्। उनले पहिलो खेलमा विराटनगर विरुद्ध 29 बलमा 4 चौका र 2 छक्का सहित 46 रनको पारी खेलेका थिए। दोस्रो खेलमा रोहितले झन आक्रामक ब्याटिङ गरे। पोखरा विरुद्धको उक्त म्याचमा उनले 59 बलमा 10 चौका र 4 छक्का सहित सर्वाधिक 95 रनमा आउट भएका थिए। तेस्रो खेलमा ब्याटिङ भन्दा रोहितले बलिङमा राम्रो प्रदर्शन गरेका थिए र सुदूरपश्चिम विरुद्धको यस खेलमा उनले 4 ओभरमा 22 रन दिएर महत्त्वपूर्ण 1 विकेट लिन पनि सफल भएका थिए भने तेस्रो खेलमा ब्याटिङमा भने रोहितले 6 बलमा 1 चौका सहित 5 रन जोडेका थिए दर्शकवृन्द। यो सँगै रोहित कुमार पौडेलले जनकपुर बोल्स विरुद्धको खेलमा पनि ब्याटिङतर्फ रोहित कुमार पौडेलले 38 बलमा 35 रन बनाएका थिए र उनले शानदार पारी खेलेका थिए। उनी आउट भइसकेपछि जनकपुर बोल्स विरुद्ध पनि लुम्बिनी लायन्स पराजित हुन पुगेको थियो। यदि रोहित कुमार पौडेल अन्त्यसम्म टिकेर खेलेको हुन्थ्यो भने त्यो खेल उनले जिताउन सक्दथे। बलिङतर्फ 4 ओभर बलिङ गरेका उनले 22 रन खर्चेर 2 महत्त्वपूर्ण विकेट पनि लिन सफल भएका थिए। यो सँगै शानदार लयमा उनी देखिरहेका छन्, तर टिमले खराब प्रदर्शन गरिरहेको छ। टिमका अन्य खेलाडीहरूले राम्रो प्रदर्शन गर्न नसक्दा लुम्बिनी लायन्स लगातार हारिरहेको छ दर्शक महानुभावहरू। यो सँगै रोहित कुमार पौडेल नेपाल प्रिमियर लिग एनपीएलका 14 खेलहरू सकिँदा सर्वाधिक रन बनाउने सूचीको नम्बर 1 मा रहेका छन् दर्शकवृन्द। रोहित कुमार पौडेलले अहिलेसम्म 4 खेलमा 181 रन बनाएका छन्। उनको एभरेज भनेको 45.25 को रहेको छ दर्शक महानुभावहरू। उनले व्यक्तिगत 95 रन सबैभन्दा धेरै रन बनाएका हुन् एउटा खेलमा र उनले अहिलेसम्म 18वटा चौका, 6वटा छक्का र एउटा 50 पनि आइहाल्यो र स्ट्राइक रेट भनेको 137.12 को रहेको छ दर्शकवृन्द। नेपाल प्रिमियर लिगमा सबैभन्दा धेरै रन बनाउनेको सूचीमा 181 रनसहित रोहित कुमार पौडेल पहिलो नम्बरमा रहेका छन् भने लाहिरु मिलन्ता रहेका छन् जनकपुर बोल्सका, उनले 168 रन बनाएका छन्। उनको हाइएस्ट स्कोर भनेको 75 रहेको छ। त्यस्तै गरी रवि बोपरा रहेका छन् चितवन राइनोजबाट, 4 खेलबाट उनले पनि 157 रन बनाएका छन्, 59 उनको बेस्ट स्कोर रहेको छ। त्यस्तै गरी दिपेन्द्र सिंह एरी पनि रहेका छन्, उनले अहिलेसम्म 140 रन बनाएका छन् दर्शक महानुभावहरू। उनको सबैभन्दा हाइएस्ट स्कोर भनेको 57 रहेको छ। दिपेन्द्र सिंह एरीको स्ट्राइक रेट भने 204.41 को रहेको छ। 200 भन्दा माथिको स्ट्राइक रेटमा उनी मात्रै रहेका छन् नेपाली खेलाडीमा ब्याटिङ गरेका छन् दर्शक महानुभावहरू यो स्ट्राइक रेटमा। त्यसकारणले गर्दाखेरि पनि दिपेन्द्र सिंह एरी अझै मुभ अन हुन सक्छन्, अगाडि आउन सक्छन्। रोहित कुमार पौडेललाई पनि पछाडि पार्न सक्ने सम्भावना धेरै नै रहेको छ दिपेन्द्र सिंह एरीको। त्यस्तै गरी शिखर धवन रहेका छन् 136 रनको साथमा र त्यस्तै गरी आन्द्रेस गौसले 124 रन बनाएका छन्, सैब जैबले बनाएका छन् 115 रन, टम मोर्सले बनाएका छन् 113 रन र त्यस्तै गरी अनिल कुमार शाह पनि 113 रनमा छन् भने म्याक्लोनले 112 बनाएका छन्, विवेक कुमार यादवले 98 रन बनाएका छन्, लोकेश बमले 97 रन बनाएका छन्। त्यस्तै गरी हसन इसाखिलले पनि 91 रन बनाउन सफल भएका छन्, मार्टिन गप्तिलले 87 रन, आसिफ शेखले 85 रन बनाएका छन् भने कुशल मल्लले 85 रन बनाएका छन् दर्शकवृन्द। त्यस्तै गरी सुमित महर्जनले 83 रन, देव खनालको 79 रन रहेको छ, बसिर अहमदको 79 रन, विनोद भण्डारीको 75 रन रहेको छ भने दिनेश खरेलको 72 रन रहेको छ। अब यी खेलाडीहरू अगाडि आउन सक्छन् या सक्दैनन्, तर रोहित कुमार पौडेल र दिपेन्द्र सिंह एरी टप 5 भित्र रहेका छन्। रोहित कुमार पौडेल त टपमा नै रहेका छन्। एज अ कप्तान लुम्बिनी लायन्सको ब्याटिङमा राम्रो प्रदर्शन उनले गरिरहेका छन् र बलिङमा पनि राम्रो प्रदर्शन देखाइरहेका छन्। टिम भने लगातार हारिरहेको छ। नेपाली खेलाडीहरूमा चाहिँ सबैभन्दा टपमा रोहित कुमार पौडेल, सेकेन्डमा दिपेन्द्र सिंह एरी, थर्डमा चाहिँ नेपाली खेलाडीहरूमा कुन छन् भन्दाखेरि अनिल कुमार शाह रहेका छन् थर्डमा चाहिँ 113 रन बनाएका छन् उनले। र चौथो नम्बरमा नेपाली खेलाडीमा हेर्ने हो भने विवेक कुमार यादव रहेका छन् र पाँचौंमा लोकेश बम रहेका छन् भने छैठौंमा आसिफ शेख र सातौंमा कुशल मल्ल रहेका छन्। दर्शकवृन्द, अहिलेसम्म नेपाल प्रिमियर लिग एनपिएलमा सर्वाधिक रनकर्ताको सूचीमा नेपाली खेलाडीहरू यी रहेका छन् र यी खेलाडीहरू अझै माथि पनि आउन सक्नेछन्। टपमा कुन खेलाडीहरू जान सक्छन् भन्ने कुराहरू अझै फिक्स भइसकेका छैन, अझै खेलहरू हुँदैछ, खेलहरू बाँकी छ। त्यस कारणले गर्दाखेरि जुन कुनै खेलाडीहरू पनि टपमा आउन सक्ने सम्भावना बढी छ र धेरै सम्भावना भनेको टपमा रहिरहने र सर्वाधिक रनकर्ताको सूचीमा नेपाली खेलाडीको रूपमा रोहित कुमार पौडेल र त्यस्तै गरी दिपेन्द्र सिंह एरी रहेका छन्। यिनीहरू पछाडि चाहिँ अनिल शाह, आसिफ शेख आउन सक्छन् र अर्का खेलाडी विवेक यादव र अर्का खेलाडी लोकेश बमले बाजी मार्न सक्छन्। यदि लगातार राम्रो प्रदर्शन गरेको खण्डमा एक शतक अथवा अर्धशतक पनि कुनै एक दुई म्याचमा लगाउँछन् भने जुन कुनै खेलाडीहरू पनि माथि टपमा आउन सक्ने सम्भावना बढी छ दर्शकवृन्द। र लगातार राम्रो प्रदर्शन गर्न सफल भएकामा रोहित कुमार पौडेललाई धेरै धेरै शुभकामना र अन्य खेलाडीहरूलाई पनि बेस्ट अफ लक र यसरी नै राम्रो प्रदर्शन गर्नुहोला। र अर्को एउटा फाइदा के छ भन्दाखेरि ओम्दा कम्पनीको कार पनि यहाँबाट पाउनेछन् खेलाडीहरूले। त्यसकारणले गर्दाखेरि पनि खेलाडीहरूले राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। सर्वाधिक रनकर्ताको सूचीमा नम्बर 1 मा आएको खण्डमा कार पाउन सक्ने सम्भावना धेरै नै हुनेछ दर्शकवृन्द। त्यसो त बलरहरूले पनि विकेट लिइरहेका छन्, ललित नारायण राजवंशी टपमा रहेका छन् र यो बलरहरूको सूचीमा चाहिँ टप विकेट टेकरको बारेमा मैले अर्को भिडियोमा चर्चा गर्नेछु दर्शक महानुभावहरू। यो चाहिँ ब्याटरहरू रहेको छ। ब्याटर र बलरहरूमा जुन कुनै पनि शीर्ष स्थानमा आउँछन् सो खेलाडीले चाहिँ ओम्दाको कार प्राप्त गर्नेछन् दर्शक महानुभावहरू। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। बेस्ट अफ लक, सबै खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन्। अझै ब्याटरहरूले जुन नम्बर 3 मा 4 मा भइरहेका खेलाडीहरूले अझै माथि आउनको लागि ब्याटिङ चाहिँ खतरै गर्नुपर्ने हुन्छ। रोहित कुमार पौडेललाई चाहिँ जित्नुपर्ने हुन्छ तल तलका खेलाडीहरूले। लोकेश बमको सम्भावना छ, विवेक यादव रहेको छ, त्यस्तै गरी कुशल मल्ल, आसिफ शेख र अनिल कुमार शाहको पनि चान्सेसहरू धेरै नै रहेको छ। यिनीहरूले रन बनाउनु पर्ने हुन्छ र यिनीहरू सबैलाई बेस्ट अफ लक र बलरहरूलाई पनि बेस्ट अफ लक भन्न चाहन्छु। नेपाली खेलाडीहरूले नेपाल प्रिमियर लिग एनपिएलमा राम्रो प्रदर्शन गर्नेछन्। हामी सबैको चाहना यही छ, नेपाली समर्थकहरूले चाहेको कुरा पनि यही नै हो, नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गरोस्। विदेशी खेलाडीहरूले गरून् नगरून्, जुन कुनै टिमले जितोस् हारोस्, त्यहाँ चाहिँ कुनै म्याटर पनि गरिरहेको छैनन्। धेरैजना यस्ता समर्थकहरू पनि छन्, नेपाली खेलाडीहरूको प्रदर्शन टप हुनु पर्यो। सर्वाधिक रनकर्तामा पनि नेपाली खेलाडीहरू आउनु पर्यो, जसरी रोहित कुमार पौडेल आइरहेका छन्। सर्वाधिक विकेट लिने सूचीमा पनि बलरहरू नेपाली नै हुनु पर्यो, अगाडि आउनु पर्यो। ललित नारायण राजवंशी अहिले अगाडि छन्, यी खेलाडीहरू अगाडि आउनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ दर्शकवृन्द। र आदरणीय दर्शकहरूले पनि यही सोचिरहनु भएको छ। बेस्ट अफ लक भन्नुहोला, शुभकामना दिनुहोला। अझै खेलहरू बाँकी नै छ, त्यसमा धेरै राम्रो प्रदर्शन गर्न सकुन्। धेरै धेरै शुभकामना नेपाली खेलाडीहरूको लागि पनि। दर्शकवृन्द, यस्तै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला र सर्वाधिक रनकर्ताको सूचीमा नेपाली खेलाडीहरू कुन खेलाडी बन्न सक्लान्, रोहित नै बन्न सक्लान् त अथवा अरू कुनै खेलाडीहरू आउलान्, र सर्वाधिक विकेटकर्ताको बलरको सूचीमा चाहिँ कुन खेलाडी आउलान्, ललित नारायण राजवंशी, विपिन शर्मा लगायतका अन्य खेलाडीहरू पनि आउन सक्ने भए। यसबारेमा तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला, तपाईँको प्रेडिक्सन पनि। र अहिलेलाई भने छुट्छौँ, अर्को अपडेटको साथमा नयाँ भिडियोसँगै हाम्रो भेट हुने नै छ। हामीलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।